सन्ताेष देउजा। यो एउटा परिस्थितिको कथा हो, बाध्यता र अभावले सिर्जना गरेको परिस्थितिको कथा। त्यति मात्र नभई यो एउटा गरिबीको कथा हो। सहर बजार र सुगम ठाउँहरूमा भन्दा टाढाको साइनो राख्ने जङ्गलभित्रको एउटा सुन्दर गाउँको प्रतिनिधिमूलक कथा हो। तर उनीहरूको खुसीको कथा। अभाव छ तर कसैको दबाब छैन, गरिबी छ तर भोक छैन, थोत्रा र मैला लुगा छन् तर नाङ्गो छैन, भोक टार्न जे खाउँ, शरीर ढाक्न जे लगाउँ, तर आफ्नै जिन्दगी छ।
छोटामा के गर्दा?
उनलाई यो पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित क्षेत्र हो, चितवनको बाँदरझोला। तर यिनीहरू प्रचण्डलाई चिन्दैनन्, वास्ता पनि छैन, होस पनि किन?
क्षेत्रबाट कसले जित्यो तपाईँ थाहा छ?
हामीलाई थाहा छैन सर,
क्षेत्रबाट खै हामीलाई थाहा छैन सर।
पछि यो तपाईँको ठाउँबाट कसले जित्यो थाहा छैन तपाईँहरूलाई?
थाहा छैन।
थाहा छैन है।
अब पढ्यो थाहा हुनु परेको छैन सर।
थाहा छैन सर। अब आफ्नो पढाइ छैन सर।
अनि प्रचण्ड भन्ने नाम सुन्नु भएको तपाईँले?
थाहा छ सर।
नै
ए, प्रचण्ड सुन्नु भएको नाम? को हो उहाँ?
खै त्यो चाहिँ प्रचण्ड भन्ने त थाहा छ सर।
खै त देखिन ताक्दैन
उहाँ चाहिँ को हुनुहुन्छ?
खै त सर, अब मैले पनि बताउन सकिनँ सर।
चिन्नु भएको छैन तपाईँले?
चिन्नु भएको छैन। त्यो नाम
तपाईँ चिन्नु भएको छ?
मैले कहाँ छैन
चाहिँ
भोट हालेको हाल्यो नि तपाईँले हाल्न।
भत्ता
हाल्यो सर, त्यही हो।
भत्ताले मान्छे छैन।
बिहान र बेलुकाको छाक टार्न पाए पुग्छ यिनीहरूलाई। यही बस्ती जाँदै गर्दा सुन्दर अबोध अनुहारहरू हाम्रा क्यामेरामा कैद हुन पुगे।
यो पछाडि बोकेको चाहिँ को हो नि? को हो? छोराको छोरी?
छोरी।
छोरी हो? तिम्रो को हो?
जहाँ 6 वर्षकी नानीले 3 वर्षकी बहिनी बोकेर हिँड्दै गरेको दृश्य
तिम्रो भदैनी। तिमी त सबैको भदैनी रहेछौ त।
हो। हामीलाई यो दृश्यले राम्रोसँग तान्यो।
तिम्रो नाम के हो नि?
सरता चाहिँ
यो कुखुरा कहाँबाट ल्याएको हो?
अनि एकैछिन म उनीहरूसँग गफिन सुरु गरेँ।
कसो दाइको?
भिडियो रोचक छ, एउटा छुट्टै परिवेश छ, पुरा हेर्नुहोला।
तिमीहरू त कस्तो राम्रो राम्रो रहेछ नि नानु। बाबु यहाँ। तिम्रो नाम के हो?
बालकुमार चेपाङ।
के हो नि हातमा? खोइ देखाउ त। वा, कसले किनिदिएको?
दाइले।
खै दाइ
त्यो दोकानमा छ।
हो? ल, अनि आज यो कुखुरा काटेर खाने हो कि पाल्ने हो के हो?
खै।
तिम्रो हो?
होइन, उनीहरूको मम्मी हामीलाई
तिमीहरू के पर्छ नि नाता चाहिँ दुईजना?
के अरे भदैनी र फुपू।
को नि भदैनी चाहिँ?
म होइन, ऊ त्यो।
तिमी भदैनी हो? तिमी भदैनी। अनि फुपू चाहिँ? वाह वाह, फुपू, फुपूले त हेर्नु पर्यो। फुपूको नाम के हो नि?
अनि त
यता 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 हेर्नु पर्यो फुपूलाई, फुपूलाई यता हेर्नु पर्यो। ल, लाज नमाने ल फुपूलाई। अनि यो पछाडि बोकेको चाहिँ को हो नि? को हो?
मनिता।
छोराको छोरी?
छोरी।
छोरी हो? तिम्रो को हो?
भदैनी।
तिम्रो भदैनी। भनेपछि तिमी त सबैको भदैनी फुपू रहेछौ त। एहे, अनि यो नानीको मम्मी खोइ त
घरमा।
घरमा? कति टाढा छ घर चाहिँ?
ऊ त्यो माथि
ओ, त्यो माथि घर हो?
होइन, ऊ त्यो उता तल।
कहाँ? खोइ मलाई देखाउन कहाँ हो? यहाँ देखिन्छ? देखाउ त, देखाउ त हातले।
देखिँदैन। त्यो छानाको।
कहाँ
त्यो रुख छ त्यता उतापट्टिको।
हो?
धुवा उडेर।
ए, धुवा उठा छ? ओहो, गजब रहेछ। तिमीले यो अहिले बोक्न सके छैन नानीलाई?
सही छ।
मतलब तिमीले सधैँ बोक्छौ? सधैँ बोक्छौ तिमीले? वा, के नाम भन्ने यो नानीको चाहिँ?
मनिता चाहिँ।
मनिता हो? एहे, अनि तिमी चाहिँ कति पढ्छौ? पढ्दैनौ?
चारमा।
अनि स्कुल बिदा भइसक्यो?
भएको छैन, नगएको आज।
तिमी किन नगएको आज?
त्यत्तिकै।
तिमीलाई अल्छी लाग्छ?
लाग्यो साला।
हाँ?
लाग्यो त। लाग्छ।
हाँ?
लाग्दैन। लाग्यो।
लाग्दैन? ओहो, अनि यो कुखुरा हेरेर च्यापेर, यो कुखुरा खाने हो के हो नि?
पाल्ने।
के नाम भन्यो तिमीले? तिम्रो नाम के भन्यो रे? सरिता। सरिता पाल्ने हो? यो लोकल कुखुरा हो? किनेको त होइन नि ल्याएको?
किनेको।
कहाँ किनेको?
यसको हाम्रो दाइलाई।
ए दाइकोबाट किनेको? अनि आफ्नो आफ्नो मान्छे पनि के किनबेच हुन्छ त? कतिमा किनेको नि?
500मा।
एउटालाई 500?
होइन, किलो।
दुइटालाई 500? ए किलोको 500? ओहो, यो अब ठुलो भएपछि खाने हो। अनि सरिता यता आउन, तिमी लाज नमान न, फेरि यता आउनु, फेरि लाज मान्दा हुन्छ त? तिमीले यो लगाएको कपडा कति राम्रो, कहिले किनेको यो? यो अस्ति तिजमा हो? हो, वाह कति राम्रो, राम्रो राम्रो। फेरि तिमी लाज मान्दा हुन्छ त? सुन न, अनि तिमीलाई यो लिपस्टिक लाउन चाहिँ कसले सिकाइदिएको भन त? यता हेर त, फेरि छोरी भएर तिमी त ठ्याक्कै मेरो छोरीको जस्तै रहेछ त उमेर त। आऊ ल, गफ गर्दै जाने ल, आऊ म पनि जान्छु। कुखुरा करायो, आऊ आऊ। कुन बाटो हो जाने
हामी त माथिबाट।
हो? एहे कुन बाटो खोइ, यताबाट जाने हो कि के बाटो जाने हो?
बाटो बाटो जाने।
बाटोबाट जाने हो? ल त्यसो भने म तिमीसँगै म एकछिन हिँडेर जान्छु ल,
पर्दैन।
तिमी सँगसँगै म हिँड्छु के। आऊ आऊ, कहाँ कहाँ खोलातिर फेरि?
होइन, घर जान लाग्यो, सुत्केरीलाई कुखुरा खोज्नु गएको।
अँ बुझेँ कि
हाम्रै त्यो हाम्रो छोरी हो, एउटा हाम्रो नातिनी हो।
तपाईँ चाहिँ उसको बुवा हो?
ऊ यो कुखुरा बोक्ने बुवा हो, उहाँ त नातिनी हो।
ए आऊ आऊ, तिमी त मेरो छोरी जस्तो हो नि। आऊ
कुखुरा लिन आयो कि आमा चाहिँ सुत्केरी हिजो
आऊ न आऊ, मलाई त्यो राम्रो लागेर मैले खिचेको कि। यो
केले डराएर आएको? चेपाङको जात त्यस्तो हो कि कति प्यारो गर्छ कति झन् डराएर त्यसो भएर पर्खिस् त पुग्यो आमा गराइ भने।
डराएर हुन्छ, पत्रकार हो नि त म। आऊ आऊ, ल ल, भनेपछि तपाईँको छोरी हो?
त्यो हिजो सुत्केरी भएको थियो, नातिनी हो,
ए भनेपछि ए तपाईँको नातिनी हो?
नातिनी हो।
तपाईँको नातिनी?
मेरो छोरीको छोरी,
ए तपाईँको छोरीको छोरी।
यहीँको हो, यहीँको।
ल गजब लाग्यो सर। नाम के तपाईँको चाहिँ?
मेरो नाम रामवीर हो।
रामवीर हो?
ऊ चाहिँ इमान सिंहको छोरी हो।
ए
मेरो ज्वाइँको नाम चाहिँ इमान सिंह हो।
इमान सिंह हो ज्वाइँको नाम चाहिँ?
हजुर हजुर हजुर,
अनि तपाईँले पढाउनु भएको छैन यिनीहरूलाई?
पढेको छ नि।
अनि किन आज स्कुल गएनन् त यिनीहरू?
आज उसो भएर आमा चाहिँ अलिकति सुत्केरी भएर
यी तिनवटा चारवटै गएनन् क्या हो?
खै गएन आज।
कतिमा पढ्ने? सरी त यता हो, तिमी यहाँ आऊ न।
उनीहरू चार चारमा हो होइन, यिनीहरू एकमा, ऊ चारमा, ऊ चारमा, ऊ चार चार चारमा पढ्छ यो स्कुलमा।
ए सबजना चार चारमा हो? तपाईँको घर चाहिँ कहाँनिर सर?
घरैनिर हो हाम्रो।
यो हो?
होइन, योभन्दा अलिकति बाटोमाथि छ।
हो?
हजुर,
आज तपाईँ अहिले हिँड्नुभएको कहाँ
यहीँबाट यो कोदो उसको मुसाले खायो, अनि त्यो झालहरू फालेर कान्लो फालेर आएको यहीँबाट।
हो र?
हजुर,
यसो गरौँ न, आज हामीलाई तपाईँको घर लानुहोस् ल।
आउनुहोस् न, के दुःख हेर्नु त हो नि, अब दुःख हेर्नु त हो नि।
हो हो ठिक छ, हामी तपाईँको घरमा हामी आज चाहिँ एकछिन बस्छौँ है।
हुन्छ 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 नि सर।
हामी चाहिँ यस्तै तपाईँहरूलाई नै खोज्दै खोज्दै आएको हो।
हजुर,
भनेपछि तपाईँको नाम चाहिँ वीरबहादुर चेपाङ, ए रामवीर चेपाङ।
रामवीर चेपाङ।
ल तपाईँ सँगसँगै म आज पनि जान्छु है।
हस्, म अहिले उहाँ जाउँ एकछिन, अहिले म त्यो पसलमा गएर आउँछु।
तपाईँ कहाँ गएर आउने अहिले? पसलमा के के किन्नु छ त्यहाँ?
हजुर, यहीँ त्यहाँ ऊ बिडी खान्छ, हामी बिडी हजुर, सुर्ती।
बिडी खाने? अनि छ नि गाउँतिर त यो अनि यो बच्चा बच्चीलाई पनि बिडीहरू सुर्तीहरू चुरोटहरू किन पठाउनु होइन?
उनीहरूले खाँदैन।
म त किन पठाउँछ नि, तपाईँले पठाउनुहुन्न
मैले पठाउँदिनँ, म आफै जान्छु, आफै किनेर ल्याउँछु।
हो?
हजुर,
ल त्यसो हो भने ल
उनीहरूलाई किन्यो भने के अरे बानी हुन्छ कि, त्यसो आफै किन्ने आफै।
तपाईँको घर कहाँनिर हो भने त? ल ठ्याक्कै कहाँनिर
यहीँ हो, यहीँ हो,
यो घर उतापट्टि
गएर चाहिँ अल्झिने भने त बाइक जान्छ त्यहाँ
जाँदैन कहाँ, अलिकति उकालो छ,
जाँदैन।
हो?
निकै उकालो छ नि। ऊ त्यसको सेम सेम पर्छ, ऊ चाहिँ
त्यसको सेम सेम पर्छ।
सेम सेम पर्छ, बाइक जाने
भनेपछि यो नानीहरूले लान्छ हामीलाई।
यो घर उतापट्टि जाँदैन हाम्रो
जान्छ नि। हाम्रो घर त ठुलो छ सर,
अनि बिडी चुरोट खानु हुन्न नि, तपाईँ थाहा छैन, गाह्रो हुन्छ फेरि भोलि पर्सि।
खान्छ। अहिले मेरो 63 वर्ष भयो।
कति भयो उमेर हो तपाईँको? 63 वर्ष हुनुभयो।
हजुर,
कति बेला लाग्छ तपाईँलाई गएर आउनुलाई?
आउनलाई म 1 घन्टा लाग्छ।
होइन, बिडी किनेर आउनलाई 1 घन्टा लाग्छ?
लाग्छ। उहाँ पुग्नुपर्छ, 5 नम्बर पुग्नुपर्छ, हामी 6 नम्बर पुग्नु ल हामी लाग्नुपर्छ सर।
ओहो, बिडी मात्रै भन्छ, बिडी मात्रै होइन खाने तपाईँले आज।
होइन बिहानै खान्छौँ।
हेर्नुहोस्, हामी तपाईँ गएर बस्छौँ आज, तपाईँ आज के पनि खान पाउनुहुन्न फेरि,
हजुर कहाँ खाँदैन अब खाने चाहिँ रक्सी त म खान्छु, म धात्दैन, खाएको कुरो म धात्दैन, खान्छु म।
जहाँ रक्सी खान पाउनुहुन्न तपाईँले। अँ अँ
नखाइ हुन नहुने एक गिलास बेलुकी धेरै खानै पर्ने, नभए ग्यास्ट्रिकले मलाई पिर्छ।
खानै पर्ने। ओहो, कस्तो चिज हो त यो फेरि,
खोइ खोइ यस्तो छ, खानै पर्ने।
खानै पर्छ त्यो त,
अलिक कमजोरी हुन्छ कि नखायो भने, एक धेरै नखाए, ए 2 गिलास खायो भने त हिँड्नै सक्दैन, एक गिलासै खानै पर्ने, त्यस्तो हुन्छ कि।
त्यस्तो हुन्छ। ल त्यसो भए त के हो?
हामीले खाने चिजले हामी खाँदैन भनेर धात्दैनौँ कि सर, होइन? धात्नु हुँदैन कहिले पनि। हामी यो चिज खान्छौँ भन्छ, हिँड्छ,
अनि नखा भन्ने मान्छे आउँदैनन्,
आउँछ
तर पनि खानै पर्ने भयो।
होइन। अब बुढाबुढीले नसिकाउनु, आफ्नो बालबच्चाले नसिकाउनु, नातिनातिले नसिकाउनु, आफू खानु भन्छ, हिँड्छ।
अनि तपाईँले खाएपछि त त्यो देखेर सिकिहाल्छ नि त।
खाँदैन हाम्रो त घरको श्रीमती कसैले खाँदैन, उनीहरू अब पुरै विश्वासीमा गएको छ।
अँ घरमा को को छ नि त? अब जान पर्यो नि त तपाईँ घरमा त।
मेरो घरमा परिवार दुईवटा छोरो छ, एउटा छोरी छ, बुढा र बुढीमा 5जना परिवार छ।
अँ अँ भनेपछि घरमा सुत्न बस्न के छ त?
के हुनु त्यो छाप्रो त्यस्तो आँगनतिर सुत्छ, त्यो घर त हो नि, थाकले थाहा छ, एउटा झुप्रो छ,
अँ थाकाले चाहिँ थाको घर छ।
घर होइन झुप्रो छ सानो, 5जनाले पनि अलिक अटाउँदैन,
अँ ल ठिकै छ। तपाईँ भनेपछि 1 घन्टा लाग्छ गएर आउनुलाई?
आउँदो लाग्छ,
आज बिडी खानै पर्ने हो र?
खानै पर्ने। अब छैन त सुर्ती खान्छ, बेरी खान्छ, खानै पर्ने, सकसक लाग्छ कि सर, माइम लाग्यो हस् हस्।
हो? ल ल है त, ल हात मिलाउनुहोस् ल। ल हात त तपाईँको त यो हेर्दै ठेला ठेला हो कि के हो?
ए ओ झार उखेलेको नि सर, हेर्नु न, ए हामी किसानीको यस्तै हुन्छ कि सर, अब यस्तो नगरिकन खानु पुग्दैन होइन।
खै देखाउनु त। ओहो, ठिक हो ठिक हो। अँ कति घन्टा काम गर्नुभयो आज तपाईँले?
मैले त त्यो घन्टा गर्छ 8-10 घन्टा, कोही बेलामा 8 घन्टा, कोही बेला बसिरहन्छौँ काम नभएको बेलामा। नभए चाहिँ के घाँस काट्नु पनि पऱ्यो, दाउरा लिनु जानु पऱ्यो, टुलाउनु पऱ्यो, के गर्नु।
अँ अँ
अब घरमा छैन भने ज्याला गरेर पनि खानु पऱ्यो होइन।
पऱ्यो पऱ्यो, ठिक ठिक हो ठिक हो।
है माग्दाखेरि गरिबले दिँदैन, के तिर्ने तिमीले भन्छ, अब ज्याला गरी ल्यायो।
अँ ल तपाईँ जानु ल है त, चाँडो आउनुहुन्छ?
हस् हस् सर, म अहिले एक घन्टामा पछि आउँछु।
1 घन्टा भनेको त अँध्यारो हुने भयो फेरि तपाईँ।
हस्, मेरो उहाँ काम पनि भोलि जोत्न आउनुपर्छ यहाँ साहुको।
अँ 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 ल ल हस् है त,
हस् हस्, ल लाग्नु सर, ल।
ल ल ल ल यहाँ छोरीहरू ल ल सँगै लाने। ल आऊ ल, गफ गरेर जानुपर्छ है फेरि मसँग, लाज मान्नु फेरि यतातिर, ए अगाडि हिँड ल, बिस्तारै हिँड ल है त। कति टाढा छ नि यहाँबाट?
छैन यही हो।
हो नजिकै छ?
नजिकै
तिम्रो नाम चाहिँ के अरे?
ऐनको मार्चेमा ऐनको मार्चेमा।
ओइन कुमार चेपाङ। बाइक जाँदा जान त्यहाँ?
हजुर जाँदैन पो,
बाइक जाँदैन? ओहो,
अलिक गाह्रो हुन्छ जानुलाई चाहिँ।
तिम्रो नाम के भन्यो अरे?
अनि त चाहिँ
अनिता। ल अनि हेर त यत्रो नानी बोकेर हिँडेको छ, तिमीलाई अनि अप्ठ्यारो भएन? ल म त हिँड्न सकिनँ नि त, तिमीहरू त कति छिटो हिँडेको। ल अब बिस्तारै बिस्तारै।
यति हो त्यहाँ।
कहाँबाट उक्लिने हो नि घर?
हजुर
घर कहाँबाट उक्लिने हो?
ए यहीँबाट गएन कि तलबाट। यो चाहिँ मेरो घर हो हाम्रो।
तिम्रो घर हो यो चाहिँ? सरिता रोकेन मलाई उ भयो कि साह्रो भयो।
हो किन दुख्छ?
ल हिँड्दै गएर ल हिँड ल ल ल ल नानी बिस्तारै बिस्तारै
अघिको बाजे घरमा जाने हो कि?
ल अँ जाने ल ल
आउनु यही बाटो हो, यही बाटो।